अनि यो चाहिँ मानव अधिकार।
अपरेसन भ्याकुम क्लिनर चलाउने चाहिँ उहाँ नै हो।
भ्याकुम चलाउने उहाँ हो, भ्याकुम चलाउने डाक्टर उहाँ हुनुहुन्छ है।
भ्याकुम चलाउने गर्नुपर्ने चाहिँ सीता घिमिरेले हो होइन, गर्नुपर्ने चाहिँ सीता घिमिरेले हो, सीता घिमिरेले हो।
अलि राम्रोसँग गरेर देखाइदिनुहोस् त। सिधा गर्नु न, सिधा।
तर भ्याकुम चलाइएको चाहिँ रश्मि ढकाल, भ्याकुम चलाउने र बच्चा मार्ने चाहिँ रश्मि ढकाल उहाँ नै हो, उहाँले
उहाँ भ्याकुम चलाउने डाक्टर उहाँ हुनुहुन्छ।
अनि
चाहिँ मारेको। तर फेरि एकचोटि दुईचोटि मात्रै होइन, बार बार चार चारचोटि चाहिँ भ्याकुम चलाएर जबरजस्ती भित्रै घोची घोचिकन मारे जस्तो बनाएर चाहिँ बच्चाको टाउको छिया छिया बनाइएको छ।
नयाँ लुगा किनेर।
नयाँ, अनि फेरि हस्पिटलले नयाँ लुगा किनेर लगाइदिएर, नयाँ ब्ल्याङ्केट किनेर चाहिँ टाउको छोपेर पोको पारेर अनि बच्चाको बाउले जबरजस्ती साइन गर्न लगाएर बच्चा बुझ्न लगाइएको छ।
बच्चा सही सलामत छ, तपाईँको बच्चा ठिक छ भनेर दिएको उसले दिने बेलामा तपाईँको बच्चा मरेको छैन, जिउँदैछ तपाईँको बच्चा, लिनुहोस् भनेर प्याक गरेर चाहिँ यसरी दिनुभयो। अब बाउले यसरी लिनुभयो, लास लिइसकेपछि साइन गर्नुभयो, हेर्दाखेरि चाहिँ बच्चाको टाउको केही छैन होइन, अगाडि त जिउँदैछ भनेर दिनुभयो होइन।
नर्मल अहिले होइन, अहिले चाहिँ म पत्रकार सम्मेलन
अनि त्योभन्दा पछाडि भने के हो भने यो चाहिँ।
यसरी चाहिँ त्यो भ्याकुमले यसरी तानेर बच्चाको टाउको छिया छिया बनाएको छ। बच्चाको टाउकोमा त भ्याकुमले तानेर छिया छिया बनाइयो, यो छातीमा शुद्ध उहाँहरूले धारिलो हतियार प्रयोग गरेर यस्तो गरेर चाहिँ छातीमा शुद्ध चाहिँ यहाँनिर चोटपटक लगाएर चाहिँ अझ यो चाहिँ बच्चा पल्टाउँदै जाने हो भने धेरै किसिमका यहाँ चोटपटक, जस्तो कि चिथोरेको, नगारेको, यस्ता यस्ता किसिमको गालातिर चाहिँ यो घाँटीभन्दा माथितिर सबै चिथोरेको, नगारेको यस्ता यस्ता ऊहरू पनि देखिन्छ।
दुलो पारेको छ,
यो चाहिँ मैले अगाडिबाट मात्रै लिएको भिडियो हो।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
अनि सुनिल शर्मा यो हस्पिटलको मालिक सुनिल शर्मा रहेछ, उसको
हस्पिटलले त अघि नै मैले उसको मुखमै भनिदिएँ, मैले के भने अब तपाईँहरूलाई चाहिँ के लाग्छ भने हामी चाहिँ ढुङ्गामुढा तोडफोड गरौँ अनि त्यसपछि तपाईँले चाहिँ पुलिस प्रशासन लगाएर हामीलाई मान्छे थुन्ने, हाम्रो अब जे होस् विरोध बिथोल्ने, त्यो खालको दमन गर्ने तपाईँहरूको चाहिँ बुद्धि त्यही नै रहेछ होइन।
दमन गर्ने।
अहिलेसम्मको हिसाबमा चाहिँ त्यही नै देखियो। अहिलेसम्मको क्रियाकलाप हेर्दाखेरि चाहिँ हामीले ढुङ्गामुढा गर्नुपर्ने, जनताले आएर तपाईँलाई तोडफोड गर्नुपर्ने अनि विरोध जनाउनु पर्ने, अनि मात्रै तपाईँहरूले चाहिँ पुलिस प्रशासन लगाएर चाहिँ तपाईँहरूले चाहिँ हामीलाई चाहिँ दमन गर्ने र अहिलेसम्मको परिपाटीले त्यही नै देखायो भन्दाखेरि होइन भन्नुहुन्छ। होइन भनेको
तपाईँहरू सबै आउनुहोस् त, तपाईँहरू सबै आउनुहोस्।
होइन
यस्तो हो नि त भाइ, होइन होइन भन्ने हो भने नि उसले के भन्यो भने नि, होइन भन्ने भने त डक्टरहरू जति पनि थियो नि उनीहरूले त हो हामीले गल्ती गऱ्यौँ, हामी यो हामीबाट आउनु पाउने
यता भेला अलिक भेला हुनु न, यहाँ भेला हुनु न अलिक।
लास्टमा पोइन्ट
सेवा सुविधा हामी तपाईँहरूलाई दिन्छौँ, उहाँले पाउनुहुन्छ हामीबाट हुने सबै आजीवन उहाँ उसको छोरीलाई पनि यो के भन्छ उहाँ उसको आमा बच्चाको आमालाई चाहिँ हामी गर्छौँ उपचार होइन, तर अब यहाँ प्रशासनबाट हुनुपर्ने क्षतिपूर्ति चाहिँ के हो त, उहाँहरूले गर्नुहुन्छ, उहाँलाई सुम्पिदिउँ भन्दा ल हुन्छ भनेर उहाँको टिमहरूले चाहिँ त्यसो भनेर गएपछि ठिक छ पर्सनल मिटिङ उहाँहरूसँग बस्नुहोस् न त भनेर हामी दुई पक्ष नै हामी पनि प्रिपेयर भएर उनीहरूलाई पनि प्रिपेयर हुनुहोस् तपाईँहरू पनि हाम्रो कुरामा होइन भनेर पस्दाखेरि अब कुरै छैन।
यो भिडियो सक्दो सेयर गरिदिनु होला है। नोबेल अस्पताल भनेको मान्छे मार्ने हस्पिटल हो है, यो कुरा सक्दो सेयर गरिदिनु होला।
उहाँले एक करोड डक्टरकै मात्रै कुरा दोहोऱ्याइराख्नु भयो क्या।
होइन, यस्तो सुरुमा त होइन, सुरुमा गल्ती गर्न त गल्ती गरेकै होइन भन्ने कुरो भइरहेको थियो, हो कि भन्नु त?
उहाँ यहाँको त्यो मान्छे यो हस्पिटलको उयो गर्न सक्ने मान्छे नै होइन त्यो मान्छे त हो नि त।
सुरुमा गल्ती गरेकै होइन भन्ने कुरो भइरहेको थियो। अनि पछि जब पोइन्ट पक्रिँदै गएपछि, एक एक पोइन्ट पक्रिँदै गएपछि अनि त्यस पछाडि लास्टमा आएर चाहिँ उनीहरूले गल्ती स्वीकारे।
हो लु हामीले गऱ्यौँ। अब उहाँ सीताजीले त के भन्नुहुन्छ भने मैले गरेको होइन, मेरो टिमबाट गरेको हो, मैले गरेको होइन।
गल्ती स्वीकारिसकेपछि अनि
मास्क लगाउँदा मैले चिनिनँ, अब म पहिले चिन्थेँ होइन, पछि मलाई सट्ट खोलेर होइन मलाई चिनिनँ भने दिदी नमस्ते म चिनेँ नि अहिले, अनि मलाई कहाँ ब्लेम लगाइराखेको त, मेरो टिमले गरेको हो, त्यहाँ चाहिँ म हो, त्यहाँ टिमको मान्छे चाहिँ मेरो टिमले गरेको हो भन्छन्। उसको टिमले गरेपछि त मेरो छोराले गल्ती गर्यो भने म छाती थापेर जान्छु नि, म जिम्मेवारी लिन्छु भनेर जान्छु कि जान्न?
होइन होइन, गर्नुपर्ने चाहिँ सीता घिमिरेले रहेछ होइन, तर गर्नुपर्ने चाहिँ सीता घिमिरेले रहेछ, तर चाहिँ गरियो
सिटी घिमिरेले रहेछ, तर गर्नु चाहिँ अर्कोले गरेको रहेछ क्या।
रश्मि ढकाल, रश्मि ढकालले गरेको गरियो।
ल के रश्मि ढकालले गरियो।
रश्मि ढकालले गरेर अहिले फेरि त्यहाँ नाम चाहिँ मधु शाहको दिइराखेको छ
म पनि सिनियर डक्टरै भन्नु चाहिँ भनिन्छ होइन।
यो चाहिँ नानीको बाउ है, यहाँ बाबु।
क्या,
रश्मि ढकालले गर्नुभएको हिजो मलाई उहाँ सीता म्यामले भन्नुहुन्थ्यो, उहाँ मैले गरेको होइन यो गल्ती, उहाँबाट भएको हो, म कोठामा बोलाउनु नि त मलाई, मेरो नाम किन उहाँहरूसँग दुश्मन छ यता छ भनेर भन्नुहुन्थ्यो उहाँले मलाई। होइन त्यस्तो होइन, उहाँ प्रब्लम उहाँले अलिकति कन्फ्युज हुनुभयो नाम, उहाँलाई मैले भने अनि उहाँको नाम रश्मि ढकाल भन्दै हुन्थ्यो कि उहाँले।
रश्मि ढकाल। अनि किन मधु शाहको
डक्टर बिचै नि कसले कसलाई भन्ने, कसको
डक्टर मधु शाह भनेको नाम
त्यो भइराखेको छ भाइ।
टाउको औलेको भन्ने भएको क्या यिनीहरूको।
अहिले हाम्रो त्यहाँनिर के भयो ल भनिदिनुहोस् त।
अहिलेको कन्क्लुसन
मधु ढकाल भनेको
अस्पताल
हेर्दाखेरि चाहिँ अहिले हामी तेस्रो पटक तेस्रो थर्ड फेजको वार्तामा बस्यौँ हामी।
चाहिँ उयो रहेछ बच्चाको।
अब अस्पताल प्रशासनले हामीलाई चाहिँ अब तपाईँहरू आइदिनुहोस्, बसेर चाहिँ यसलाई चाहिँ सर्ट आउट गरौँ भन्ने कुरो भयो।
यही होइन
हामी तेस्रो चरणको वार्तामा जाँदाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने होइन, हामीलाई डाक्टर सुनिलको यही नै निर्देशन छ, तपाईँहरूलाई केही पनि हामी केही पनि गर्न सक्दैनौँ, हामीले चाहिँ एउटा तपाईँलाई दिन सक्ने भनेको अस्पतालमा जति पनि मेडिकेसन
अपरेसन यो गर्ने।
सक्दो सेयर गरिदिनु होला यो भिडियो प्लिज।
छ, अब ट्रिटमेन्ट खर्च छ, त्यो चाहिँ हामी बेहोर दिन्छौँ। यो बच्चा मारेको हामीले होइन भन्ने कुरो यस्तो लापरवाहीपूर्ण भनौँ न, यसलाई चाहिँ निर्लज्जतापूर्ण उहाँले जवाब दिनुभयो होइन, इरेस्पोन्सिबल भनौँ यसलाई चाहिँ होइन।
लक्ष्मी ढकाल
यसलाई चाहिँ केही पनि एड्रेस नै गर्नु भएन, हाम्रो कुरालाई चाहिँ कहिले पनि सम्बोधन गर्नै खोजेन यो नोबेल अस्पतालले। जब कि
उनीहरूले भरपाई गर्छु भनेर
उहाँलाई तपाईँलाई कसरी हिर्काएको छ देखाइदिनुहोस् त। हिजोको लठीचार्ज अपाङ्ग मान्छेलाई, हात अपाङ्ग भएको मान्छेलाई यसरी हिर्काएर रहेछ।
यस्तो हो क्या, यस्तो हात अपाङ्ग भएको मान्छेलाई यहाँ हेर्नुहोस्, यहाँ पर बसेर हेरिरहेको मान्छेलाई यसरी
पर बसेर हेरेको मान्छेलाई यसरी लाठीचार्ज गरेर रहेछ। व्यापक प्रहरी प्रशासन, व्यापक प्रहरी प्रशासन गर्ने।
भरपाई गर्छु भनेको मतलब यिनीहरूले मारेको भन्ने अब हेर्नु यहाँ, गर्नु गर्नु गर्नु।
यहाँ फोटो
म के भन्छु भने हामीले यहाँनिर डक्टर भनेको भगवान् सम्झेर ल्याएको होइन, भगवान्ले बरु बचाउँदैन डक्टर सम्झेन भनेर हाम्रो बच्चा लिएर आयौँ होइन। त्यो बच्चा ल्याउँदाखेरि के भयो भने मर्नुभन्दा आधी घन्टा अगाडि उहाँको नाम मलाई थाहा छैन, नर्स ल्याएर के भन्नुभयो भने बच्चा ठिक छ, आमाको स्वास्थ्य पनि ठिक छ, मजाले जन्मिन्छ, मजाले जन्मिन्छ, मजाले जन्मिन्छ भन्ने खालको उहाँले कुरा गर्नुभयो।
यहाँ हामीसँग उयो छ, भिडियो छ।
एकदम सन्चो छ, ठिक छ, तपाईँहरू नआत्तिनुहोस् भनेर भन्नुभयो होइन। अनि त्यो पछाडि हाम्रो बिमारीको आफ्नो मान्छेहरूले चाहिँ खुसीको साथ बसे। पछि बच्चा जन्मे बेलामा चाहिँ यता बच्चाको टाउकोदेखि एक पिस निस्केको, यतादेखि एक पिस निस्केको, यतादेखि एक पिस निस्केको देखा पऱ्यो त्यो बच्चा जन्मिँदा। अनि छातीमा तपाईँलाई यसरी पक्रेर तान्दा जबरजस्ती तानेको जस्तो दागहरू त्यो देखिराखेको छ, त्यो कुनै ठाउँमा तपाईँहरूले हेर्दा पनि हुन्छ र त्यो भिडियो पनि छ, त्यो बेलाको लास पनि हाम्रो छ होइन। हामीले डक्टरले यदि सिक्नै पर्छ भने भ्यागुतादेखि सिक्दा पनि हुन्छ नि त, एउटा मरेको मान्छेलाई पोस्टमर्टम गरेर सिक्दा पनि हुन्छ नि त, एउटा जिउँदो बच्चालाई, एउटा सानो भर्खर जन्मेको बच्चालाई त्यसरी उसलाई सिक्दा चाहिँ के भयो भने हाम्रो मनमा पीडा, उनीहरूले नसिक्ने होइन, सिक्नुपर्छ, डक्टर नसिकिकन हुँदैन, तर मरेको मान्छेलाई पोस्टमर्टम गरेर सिक्छ, एउटा बिरालोलाई सिक्दा हुन्छ, कुकुरलाई सिक्दा हुन्छ, तर मान्छेलाई चाहिँ त्यसरी किन सिक्ने? जुन नर्सले त्यो बच्चालाई त्यसरी गर्यो होइन, अपरेसन गर्यो, त्यसरी तानेर मार्यो, उसकै छोरीलाई कसैले गरेको भए उसले के गर्थ्यो होइन? उसको छोरीलाई स्वयं यो बेला अरू कसैले उसको घरमा उसको छोरीलाई गरेको भए उसले किन पाँचवटा बच्चा बिहे गरेर पाँचवटा बिहे गरेर पाँचवटा बच्चा जन्माएर तिनवटा बच्चा अरूको बच्चाको माया लाग्दैन भने आफ्नो बच्चाको पनि त उसलाई माया नलाग्नु पऱ्यो नि त। आफ्नो बच्चालाई चिरफार गरेर सिक्दा पनि हुन्छ नि होइन, हाम्रो चाहिँ किन सिक्दिनु होइन?
यो अपरेसन भ्याकुम क्लिनर चलाउने चाहिँ उहाँ नै हो।
अनि यो चाहिँ मानव अधिकार।
भ्याकुम चलाउने उहाँ हो, भ्याकुम चलाउने डाक्टर उहाँ हुनुहुन्छ है।
भ्याकुम चलाउने गर्नुपर्ने चाहिँ सीता घिमिरेले हो होइन, गर्नुपर्ने चाहिँ सीता घिमिरेले हो, सीता घिमिरेले हो।
अलि राम्रोसँग गराइ देखाइदिनुहोस् त। सीता गर्नु न, सीता
तर भ्याकुम चलाइएको चाहिँ रश्मि ढकाल, भ्याकुम चलाउने र बच्चा मार्ने चाहिँ रश्मि ढकाल उहाँ नै हो,
भ्याकुम, उहाँ भ्याकुम चलाउने डाक्टर उहाँ हुनुहुन्छ।
त्यो अहिले
अनि
उहाँले चाहिँ मारेको। तर फेरि एकचोटि दुईचोटि मात्रै होइन, बार बार चार चारचोटि चाहिँ भ्याकुम चलाएर जबरजस्ती भित्रै घोची घोचिकन मारे जस्तो बनाएर चाहिँ बच्चाको टाउको छिया छिया बनाइएको छ।
नयाँ लुगा किनेर।
नयाँ, अनि फेरि हस्पिटलले नयाँ लुगा किनेर लगाइदिएर, नयाँ ब्ल्याङ्केट किनेर चाहिँ टाउको छोपेर पोको पारेर अनि बच्चाको बाउलाई जबरजस्ती साइन गर्न लगाएर बच्चा बुझ्न लगाइएको छ।
बच्चा सही सलामत छ, तपाईँको बच्चा ठिक छ भनेर दिएको उसले दिने बेलामा तपाईँको बच्चा मरेको छैन, जिउँदैछ तपाईँको बच्चा, लिनुहोस् भनेर प्याक गरेर चाहिँ यसरी दिनुभयो। अब बाउले यसरी लिनुभयो, लास लिइसकेपछि साइन गर्नुभयो, हेर्दाखेरि चाहिँ बच्चाको टाउको केही छैन होइन, अगाडि त जिउँदैछ भनेर दिनुभयो होइन।
नर्मल अहिले
अनि त्योभन्दा पछाडि भने के हो भने यो चाहिँ मानव अधिकार हो नि, ठुलोलाई चैन सानोलाई ऐन होइन। एउटा जस्तै उनीहरूलाई चाहिँ उनीहरूको बच्चालाई चाहिँ उनीहरूले जस्तै यो डक्टरको बच्चालाई र हाम्रो ओनर नेपाल सरकारको बच्चाले चाहिँ जस्तै जे गल्ती गर्दा पनि उनीहरूलाई सजाय नलाग्ने, हामीलाई लाग्ने। यही केसमा एउटा कुनै पावरै भएको मान्छेले एउटा मान्छे माऱ्यो भने त्यसलाई जेल हाल्छ, हालेको छैन, हालेको छ नि। नेपाल सरकारले लेखेको विधान हो नि, विधानभित्र उसले पनि हत्या गर्छ भने त्यो डक्टरलाई पनि नेपाल सरकार यति साँचो र नेपाल सरकार मानव अधिकारवादी पत्रकार होइन, मानव अधिकारवादी पत्रकार र तपाईँलाई यो न्यायालय अदालत, यदि अदालत भनेको हामी कसरी बुझ्छौँ भने तराजु भनेर बुझ्छौँ होइन।
यहाँहरूले एकदमै धेरै सेयर गरिदिनु होला, सेयर गरिदिनु होला।
तराजुलाई कस्तो भने न्यायालयले कसरी हेर्छ, कति व्यापारीले ठगेको पनि होला, मुनि राखेर एउटा के भन्छ त्यसलाई चुम्बक राखेर होइन 1 ग्राम ठगेर बेचेको पनि होला होइन। तर हामी अदालतलाई कसरी बुझ्छौँ भने यो चाहिँ न्यायालय हो, साँचो तराजु भनेर जोखेको छ न। अदालतले हामीले भनेको कुरो होइन, अदालतले के गर्नु पर्यो भने साँचो तरिकाले जोख्नु पर्यो र त्यो चाहिँ के हुनु पर्यो, तराजुले सही गलत छुट्याउनु सक्नु पर्यो नेपाल सरकारले पनि।
अब 2 घन्टा अब अर्को कुरो के छ भने 2 घन्टा अगाडिसम्म 2 घन्टा अगाडिसम्म, 2 मिनट 2 घन्टा अगाडिसम्म बच्चा, आमा र बच्चाको स्वास्थ्य एकदम ठिक छ, नर्मल डेलिभरी हुन्छ भनेर भनिएको बच्चा 9 महिनादेखि चाहिँ चेकअप गरे, यही हस्पिटलमा चेकअप गराउँदै आइरहेको चाहिँ नर्सले 2 घन्टा अगाडि चेकअप गरेर चाहिँ बच्चा र आमाको स्वास्थ्य एकदम ठिक छ, नर्मल डेलिभरी हुन्छ भनेर भन्नुभएको थियो।
हस्, 2 घन्टा होइन, 2 मिनट, 2 मिनट यही हस्पिटलमा चेक गराउँदै आएको,
त्यो भिडियो हामीसँग यही मोबाइलमा छ। तर अहिले आएर बच्चाको स्थिति यहाँनिर यसरी चाहिँ त्यो भेक्युमले यसरी तानेर बच्चाको टाउको छिया छिया बनाएको छ। बच्चाको टाउकोमा त भेक्युमले तानेर छिया छिया बनाइयो, यो छातीमा शुद्ध उहाँहरूले धारिलो हतियार प्रयोग गरेर यस्तो गरेर चाहिँ छातीमा शुद्ध चाहिँ यहाँनिर चोटपटक लगाएर चाहिँ अझ यो चाहिँ बच्चा पल्टाउँदै जाने हो भने धेरै किसिमका यहाँ चोटपटक, जस्तो कि चिथोरेको, नगारेको, यस्ता यस्ता किसिमको गालातिर चाहिँ यो घाँटीभन्दा माथितिर सबै चिथोरेको, नगारेको यस्ता यस्ता ऊहरू पनि देखिन्छ।
दुलो पारेको छ।
यो चाहिँ मैले अगाडिबाट मात्रै लिएको भिडियो हो होइन। लास्टमा यसरी चाहिँ मारिएको थियो।
र अहिले भर्खर हामी अब किन बेकारमा अराजक तरिकाले जाने भनेर चाहिँ हामी यहाँनिर प्रहरी हामीलाई पहिला सुरु 2 बजेको उसमा छलफलमा बोलाइयो। म 8 बजे घरबाट हिँडेको मान्छे भोकै है, अब 2 बजे बोलाइएको रहेछ। ल ठिकै छ, 2 बजे छलफलमा बसौँ, के निचोड आउँदो रहेछ, चित्त बुझे बुझ्ला नबुझे हामी आफ्नो तरिकाले जाउँला भनेर हामी 2 बजीसम्म पर्ख्यौँ। तर 2 बजीसम्म पर्खिँदाखेरि पनि निक्योल उही रहेछ। 1 लाखको व्यापार, 1 लाखमा बच्चाको मृत्युलाई जीवनलाई 1 लाखमा तौलिरहेको यो नोबेल अस्पताल भनेको मान्छेको जीवनसँग चाहिँ खेलवाड गर्ने, मान्छेको जीवनसँग व्यापार गर्ने नोबेल अस्पताल रहेछ भन्ने कुरा स्पष्ट मैले बुझेँ। यस्तो यो अस्पताल प्रशासन यति निर्लज्ज तरिकाले हाँसेर जवाब दिइराखेको थियो कि त्यो देख्दाखेरि मलाई थुक्न मन लागेको थियो, र म रिसाउँदै बाहिर पनि आएको थिएँ। र यो नोबेल अस्पताल भनेको चाहिँ के रहेछ भन्दाखेरि मान्छेको व्यापार गर्ने अस्पताल रहेछ, हो कि होइन? मान्छेको व्यापार गर्ने अस्पताल हो कि होइन? हो। यदि मानवता भइदिएको भए आज एउटा बच्चाको मृत्युको विषयमा एउटा छलफल गरेर एउटा निकाल्न सक्थ्यो। तर यो अस्पताल मान्छेको व्यापार गर्ने, मान्छेको जीवनसँग खेलबाड गर्ने मान्छे एउटा व्यापारी रहेछ भन्ने कुरा स्पष्ट बुझिन्छ, हो कि होइन? हो। त्यसैले गर्दाखेरि हाम्रो बच्चाले न्याय नपाए पनि आज यो अस्पतालले न्याय दिँदै दिन्न। आज हामीलाई मात्र परेको होइन, आज योभन्दा 15 दिन अगाडि पनि एउटा गरिबको बच्चाको सुत्केरी गर्दा भ्याकुम लाउँदाखेरि भ्याकुम लगाएर र सुत्केरी आमाको आन्द्रा भुँडी बाहिर निकालिदिएको थियो अरे। त्यो मान्छे 1 लाख रुपियाँ दिएर रफादफा गरिदिएको थियो अरे। आज दुई चारजना बोल्ने मान्छेहरूको मान्छे जम्मा भएको छ र पनि उनीहरूको आवाज सुनिरहेको छैन। यहाँ प्रहरी प्रशासन दमनको लागि तयार गरिएको अवस्था छ यो उसले। र सुन्नमा आएको छ यो सुनिल शर्मा होइन, सुनिल शर्मा भन्ने मेन डाइरेक्टर त्यो प्रबन्धकले केन्द्रदेखि स्थानीय प्रहरीदेखि लिएर हरेक प्रशासन आफ्नो गोजीमा बोकेर हिँडेकोले गर्दाखेरि मान्छेको बिजनेस मान्छे मरेको बापत 1 लाख दिएर 1 लाखमा जिन्दगी किन्ने रहेछ र यहाँनिर जिउँदो लाससँग चाहिँ विद्यार्थीहरू सिकाइने रहेछ भन्ने कुरा स्पष्ट बुझेको हुनाले गर्दाखेरि नोबेल अस्पताल भनेको मान्छेको जीवनसँग खेलवाड गर्ने व्यापारी स्कुल रहेछ भन्ने कुरा आज स्पष्ट भयो, हो कि होइन?
हजुर सुनिल शर्मा।
त्यसैले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, यो अस्पतालमा हर कोहीले एकचोटि उपचार गराउनुभन्दा अगाडि तपाईँले आफ्नो बच्चाको आफ्नो भविष्यसँग र तपाईँको आफ्नो जीवनसँग पनि एकचोटि विचार गर्नुहोला। यो भोलि आज हामीलाई परेको छ, भोलि तपाईँ सबैलाई पर्छ। यो आज एउटा यो बच्चाको बाबुलाई मात्रै आज उसको मात्रै हट्टाकट्टा स्वस्थ बच्चा मारेको छ, स्वस्थ बच्चा मारेको छ। डेलिभरी गर्न जाँदाखेरि बच्चा भ्याकुम लगाएर यो टाउको मासु र गिर यहाँनिर छेडेको छ भनेपछि आज यसलाई मात्रै परेको होइन, आज भोलि तपाईँहरूलाई पनि पर्छ, सबलाई पर्छ यो समस्या। त्यतिखेर तपाईँहरूको लागि कसले बोलिदिने? आज तपाईँहरू कोही पनि बोल्नुहुन्न भने
अब अर्को एउटा फोटो म देखाउन गइरहेको छु।
यहाँ हेर्नु होला,
बच्चा हस्पिटलमा बच्चा जन्मिसकेपछि चाहिँ नर्सले थाङ्नामा पोको पारेर दिनुपर्ने ठाउँमा थाङ्नामा पोको पारेर अथवा कपडा दिनुहोस् भनेर माग्छ, अब के अरे मागेर दिनुपर्ने ठाउँमा हस्पिटलले नै नयाँ लुगा किनेर
मलाई
मागेर नै
नयाँ ब्ल्याङ्केट चाहिँ किनेर ल्याएर बच्चालाई चाहिँ सेभ गरेर
होइन, उहाँले किन्नु भनेको यो कपडा चाहिँ उहाँले नै किन्नु भनेको मलाई होइन, किनेर ल्याउनु भनेर यस्तो चोटपटक देखाएको थिएन मलाई।
चाहिँ जिउँदै छ भनेर चाहिँ यसरी
जिउँदै छ भनिरहेको थियो, बच्चा ठिक छ भनेर दिएर साइन गरिसकेपछि मरेको
यहाँ हेर्नु, एकदमै हेल्दी बच्चा, एकदमै हेल्दी बच्चा बाहिर निक्ल्नको तयारी अवस्थामा बसेको
यसरी यसरी प्याक गरेर दिएको थियो।
4 किलोको बच्चा।
बच्चालाई, 4 किलोको बच्चालाई डेलिभरीको लागि लिएको बच्चालाई भ्याकुम लगाएर यो गिदी उछिट्टे पारेको छ, यहाँ मुटुमा दुलो पारेको छ। यदि तपाईँको छोराछोरीको बच्चाको डेलिभरी केसमा यस्तो पर्यो भने तपाईँहरूको आत्मामा के हुन्छ?
यस्तो
तपाईँको घर परिवारमा के हुन्छ?
यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरूले फोटो हेर्न सक्नुहुन्छ। अहिले हामी किन अराजक तरिकाले जाने?
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।